हार्दिक स्वागत छ। यो 2025 31 डिसेम्बरको यो मेरो आजको यो वर्षको अन्तिम भ्लग गर्न लागिरहेको छु। आज दिनभरिको कस्तो के कार्यक्रम हुनेछ तपाईँलाई म देखाउँदै जानेछु। अहिले एकछिन फेन्जोङ आएको छु र तपाईँलाई यहाँको केही दृश्य देखाउन लागिरहेको छु। तपाईँले यहाँदेखि पारि गान्तोक देख्न सक्नुहुन्छ। ओ तल तपाईँले देखिरहनु भएको छ नि, यो म तान्दैछु लेन्स त। यो चाहिँ ऋषिथाङ ग्राउन्ड हो। यहाँ मेरो अगाडि फ्रेम गरेको हुनुहुन्छ दाउगीज्यू, यहाँलाई मेरो भ्लगमा स्वागत छ।
हजुर, तपाईँलाई पनि एकदमै।
यो 2025 सालको अन्तिम दिनमा हामी आएको छौँ है। 2026 सालमा नयाँ साल अब भोलिदेखि लागिरहेछ, तपाईँको के गर्ने योजना छ, छोटो भनिदिनुहोस् त।
ठुलो योजना त केही छैन है, अब यो सबैलाई है शुभकामना छ नयाँ 2026को लागि।
हजुर, हजुर।
है, तपाईँलाई साँच्चै नयाँ आशा, नयाँ कुरोमा हामी कदम टेक्दैछौँ। त दिनदिनै हामी नयाँ कदम टेक्दैछौँ है। त्यसले गर्दा हाम्रो जीवनमा साँच्चै सबैको लागि भलाइ होस्, त्यही चाहन्छु म सबैलाई है। खुसियाली होस् सबैको जीवनमा है। साँच्चै नै ईश्वरले सबैलाई अनुग्रह गरोस् है, त्यही कुरो चाहन्छौँ।
Thank you.
हुन्छ।
बाटो छ नि?
हजुर।
फिनिसिङ भयो कि भएको छैन यो?
फिनिसिङ छ त्यहाँ चाहिँ अहिले।
कार्पेटिङ हुँदैछ?
अलकत्रा ती पेल्दैछ, त्यो पर अलकत्रा कार्पेटिङ हुँदैछ।
हुँदैछ।
त्यो बिचमा अलिकति त्यो भएको छैन, त्यो अलि माटो फेकेको ठाउँमा चाहिँ।
हजुर, हजुर।
यता प्रायः चाहिँ छिरेर जान्छ।
भनेपछि 2026 सालमा चाहिँ यो बाटो क्लियर हुने यो चाहिँ तपाईँले देखिरहेको दृश्य के भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, लुइङको बाटो हो।
क्लियर, क्लियर, कार्पेटिङ सब।
यहाँदेखि यो बाटो चट्टै गएर, चट्टै चट्टै गरेर माथि बोजोघारी गान्तोक हुने जग्गा है यो चाहिँ। राङ्कावासीलाई यो बाटो फिनिसिङ गर्दा एकदम सजिलो हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो एल्डर सोनाम लेप्चाज्यू। जय मसीह।
जय मसीह।
र उहाँ चाहिँ विशेष गरी आज मेरो घरमा एकछिन आउनुभएको थियो, कारण चाहिँ उहाँ चाहिँ डक्टर हुनुहुन्छ। ग्यासको चुल्हाको जति पनि भत्किएको चाहिँ उहाँले बनाउन सक्नुहुन्छ। कारणवश हाम्रो भत्किएको थियो बन्ने, त्यसले गर्दाखेरि उहाँले बनाउन आउनुभएको। एकदम तपाईँलाई धन्यवाद छ ल।
धन्यवाद।
के भएको थियो चाहिँ मेरो ग्यास चाहिँ खासमा चाहिँ?
तपाईँको चुल्हामा अलिकति साङ्लेहरूले दुःख दिएछ, त्यहाँदेखि भित्र अलिक ग्रिसहरू पुचेको रहेछ। हजुर। अनि मैला दैला भएको रहेछ निकै।
हजुर।
त्यसले सफा
तपाईँले यसरी, तपाईँले यो जुन ग्यास चुल्हा बनाउनुहुन्छ नि, यहाँ राङ्का वरिपरि बनाउनुहुन्छ तपाईँले नि?
यहाँ राङ्का वरिपरि।
तपाईँलाई कल गर्छ है?
कोही बेला गान्तोकतिर पनि बोलाउँछ।
हजुर, हजुर।
तर अहिले चाहिँ मैले धेरै कम, आँखा अलिक कमजोर भएको छु, त्यसले गर्दाखेरि साह्रै भएको छैन।
हजुर, हजुर।
कतिजना चाहिँ नै भनिदिन्छ, म सक्दिनँ भनिदिन्छु।
हजुर, हजुर। एकदमै तपाईँले आज ठुलो कुरा गर्नुभएको थियो हाम्रो लागि, एकदमै धन्यवाद छ। हुन्छ, हवस् त। जय मसीह भाइ।
जय मसीह।
ल, यो 2025को यो अन्तिम दिनमा, 2025को अन्तिम दिनमा तिमीसँग भेट भयो, खुसी लागेको छ।
मलाई पनि एकदम खुसी लागेको छ।
र 26मा के योजना छ भाइको, छोटोमा भनिदिनुहोस् त दुई शब्दमा।
मेरो एकदम 26मा चाहिँ एकदम जस्तो जतिको राम्रो छ त्योभन्दा अझै राम्रो हुने योजना छ।
यो भाइ चाहिँ एकदम राम्रो सिङ्गर हो। यो भाइले भन्दैछ एउटा गीत बनाइदिनु, रेकर्ड गरिदिनु मलाई 26मा चाहिँ
सरले चाहिँ अब सरले चाहिँ 2 वर्ष भइसक्यो, 2 वर्ष।
26मा चाहिँ सायद म पुरा गरिदिन्छु होला भाइको। प्रार्थना गरौँ ल भाइ। ल हुन्छ, भोलि अब नयाँ साल लागिरहेछ, अहिलेदेखि नै तपाईँलाई एडभान्स ह्याप्पी न्यु इयर।
सबैलाई नयाँ वर्षको बधाई छ, कङ्ग्रेचुलेसन।
ल हुन्छ। अब हामी चर्च गइरहेका छौँ बेलुकाको समयमा 7 बजी 8 बजीसम्म हाम्रो आज चर्चमा सेवा हुनेछ। किनभने हामी त्यहाँ उता चाहिँ हामी 9देखि उता चाहिँ हामी घरमा आएर नै हामी रेस्ट गर्नेछौँ, किनभने अलिकति चिसोले गर्दाखेरि हामी बस्न सक्दैनौँ। र आजको साँझको समयको पनि तपाईँलाई म भिडियो देखाउन लागिरहेको छु। हामी परम्परा, यिनको गहिरो विश्वास थियो, इजरायलको जुन धार्मिक विश्वास थियो, परम्परा थियो, यिनको पनि त्यस्तै गहिरो विश्वास थियो है। अनि हामीले यहाँ पाउँछौँ है, हबक्कुकले चाहिँ के गरेको छ भने मानिसको विषय लिएर चाहिँ परमेश्वरसँग संवाद गरेको, बातचित गरेको। डाइरेक्ट हामी यहाँ मैले पढिरहेको थिएँ, कसरी बातचित गरे भनेर मैले हेरिरहेको थिएँ। साँच्चै नै हामीले परमेश्वरलाई क्वेसन गरिरहेको, परमेश्वरले मानिसको कुरोहरू प्रभुलाई भने परमेश्वरले पनि उत्तर दिएको छ। त्यो हबक्कुक पुस्तकमा पढ्नु तपाईँले पाउनुहुन्छ। त्यसैले बात परमेश्वरसँग बातचित गरेको हामीले पाउँछौँ, बात संवाद गरेको हामी पाउँदछौँ है। यो चाहिँ विशेष गरी यो पुस्तक कति बेला लेख्यो भन्दा चाहिँ विशेष गरी जब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सङ्कट स्थिति आएको थियो अनि बेबिलोन भन्ने देशको चाहिँ उदय हुँदै थियो, त्यो टाइममा चाहिँ के भयो, इजरायलहरूलाई एकदमै डर, त्रास है, एकदमै दुःख, अनिश्चितता भन्ने कुराहरू, एकदमै कस्तो भने अन्यलता भन्ने र सङ्कष्ट परिस्थितिमा थियो। त्यो टाइममा चाहिँ हबक्कुकले चाहिँ परमप्रभुको सन्देश ल्याएको पुस्तकमा हामी पाउँदछौँ। तपाईँले यो अलिकति परिचय है। अनि यो पुस्तक चाहिँ कहिले लेखियो भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने यहाँ 607 ईसापूर्वमा लेखिएको भन्ने चाहिँ विद्वानहरूको भनाइ छ भनेर यो हबक्कुक पुस्तकको परिचय हामी यसरी पाउँदछौँ है। हबक्कुक 3 को 17 18 पदसम्म। र मैले यहाँबाट तिनवटा कुरा मैले चाहिँ अब मैले शीर्षक पनि के दिएको छु यसमा चाहिँ, मेरो उसमा चाहिँ मैले प्रभुको आशिष पाएँ भनेर चाहिँ पढ्दा पढ्दै यो चाहिँ परमप्रभुमा रमाहट भन्ने मैले शीर्षक दिएको छु। मैले यसमा चाहिँ परमप्रभुको रमाहट भन्ने शीर्षक मैले दिएको छु। किनभने यहाँ 17 पदमा समयको कुरा लेखेको छ भने 18मा रमाहट छ, अनि 19 पदमा चाहिँ परमेश्वरमा बल भन्ने कुरा छ। तर मेन मुद्दा चाहिँ हामी देख्छौँ रमाहट, परमप्रभुमा रमाहटको कुरा हामी देख्दछौँ है। यहाँ हामीले हेऱ्यौँ, यहाँ हेरेर थाहा पाउँछौँ हामीले लेखेको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस्, र अन्जिर भन्ने रुख छ त्यसमा चाहिँ मुना नलागोस् अरे, र दाखको बोटमा फल नफलोस्, दाखको बोटमा फल नफलोस्। यो चाहिँ एकदमै फेमस यो फल्ने फल हो दाखको रुख है। अनि जैतुनको फलमा फल नलागोस्, जैतुनको रुखमा फल नलागोस्, खेतले अन्न बाली नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि। र हामी यहाँबाट के शिक्षा पाउँछौँ भने, के देख्छौँ भन्दाखेरि चाहिँ यसले अहिलेको हाम्रो सान्दर्भिक कुरा के भन्छ भने जस्तै परिस्थितिमा दुःख, समस्या, कष्ट, रोग, विघ्न बाधा जस्तै स्थितिमा, जस्तै परिस्थितिमा किन नहोस् है, हबक्कुकले भने चाहिँ 18 पदमा म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यहाँनिर अब ख्रीष्ट सेन्टर कसरी पाउँछौँ भने चाहिँ यहाँ हामी देख्छौँ, म मेरो उद्धार गर्नुहुने, उद्धारकर्ता चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। बिहान हुँदा पनि, पैसा रुपियाँ हुँदा पनि, पैसा रुपियाँ नहुँदा पनि, पैसा रुपियाँ हुँदा पनि, स्वस्थ हुँदा पनि, अस्वस्थ हुँदा पनि, अस्वस्थ हुँदा पनि, स्वस्थ हुँदा पनि है, हुँदा पनि नहुँदा पनि हामीले के गर्नुपर्छ? प्रभुमा रमाहट गर्नुपर्छ। तब मैले कतिको रमाहट गरेको छु, गर्छु? आज 2025 सालको अन्तिम चरणमा तपाईँको यही सन्देश छ। अब 2026 साल लाग्दैछौँ। हामी हरेक परिस्थितिमा हामी प्रभुलाई महिमा दिने गरौँ, प्रभुलाई उचाल्ने गरौँ, खुसी हौँ। किनभने है, हामीले हेर्दैछौँ यहाँनिर 18, 19 पदमा हेर्छौँ, प्रभु मेरा बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने तुल्याउनुहुन्छ।
म तिमीलाई कुनै रीतिले छोड्ने छुइनँ, म तिमीलाई त्याग्ने छैन।
आमेन।
समय छ, समय छ भन्दै थियो, थाहा नभयो बिति गयो। अब त्यो साललाई बिदा गर र अब पसिजाउँ हामी नयाँ सालमा, नयाँ सालभरि ईश्वरमा, ईश्वरको अगुवाईमा।
भाइ।
म चर्चमा। सुरु गर्नुभएको?
Happy New Year.
Happy New Year, Happy New Year, Happy New Year. हामी चाहिँ अब आँखा थाप्दैछ है, यसरी सेवा सकेर।
Happy New Year, sir.
हिजो घरमा गएर के भन्दै थियो आर्यनले, म्याम, इमा सर कस्तो राम्रो पो छ त अरे कि, मलाई ओरेन्ज दियो अरे।
होइन, होइन। ल, बाटो जाँदा गर्दा माग्यो भनेको नि हो।
बाटो माग्यो।
कि अन्त तिमीले चाहिँ के भन्यौ अन्त? अन्त thank you भन्नु पर्दैन, अन्त thank you भन्यो नि अरे उनीहरूले। नाम पनि के हो?
पहिला बोकेर छु म। खै अब ह्याप्पी न्यु इयरको टुक गर त।
सबैलाई भोलिको Happy New Year। Happy New Year सबैजनालाई।
जय मसीह सबैजनालाई, तपाईँहरूलाई न्यु इयरको शुभकामना छ है। हामी सरसँग अहिले यहाँ न्यु इयरको लागि है खाजा होइन सर? हजुर, खाजा खाइरहेछौँ।
यहाँ देखिरहेको छ हामी। झारमुरी पार्टी चल्दैछ अब।
Happy New Year. Happy New Year.
Happy New Year.
Happy New Year. बिमार हुनेले खानु हुँदैन।
आजको सम्पूर्ण सेवा सिद्धिएर हामी अब फर्किरहेको छौँ। Bye bye, Happy New Year. Happy New Year, Happy New Year, Happy New Year. Happy New Year.
Same to you.
उहाँहरू अब चर्च बसेपछि फर्किरहेको छ। दर्शकवृन्द, तपाईँको 2025 साल कति राम्रोसँगले बित्यो है, त्यसै प्रकारले 2026 साल पनि राम्रोसँगले बितेको होस् है। तपाईँले राख्नुभएको योजनाहरू अनि थातीमा रहेको कति कुराहरू छ 2025 सालको, 2026 सालमा सबै कुरा पुरा भएको होस्, यही ईश्वरसँग म प्रार्थनामा याद राख्दछु। अनि भिडियोको अन्तिम चरणमा मेरो थिम भन्न चाहन्छु, हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद। सबैलाई फेरि पनि अन्तिम चरणमा ह्याप्पी न्यु इयर।